पद सेवाए, त्यस्ता गुरुदेवहरूको मातापिताको पदको सेवा गर्नु त त्यो नै सबैभन्दा ठुलो तीर्थ त्यही नै हो। यदि त्यसबाट व्यक्ति वञ्चित हुन्छ भने त्यस्तो जीवन नपी मृतो ईशः, मरे तुल्य हो त्यो जीवन। कपिल देव मुनि बताउनुहुन्छ संसार त महतुल्य संसार हो आमा, मह जस्तै हो यो। मह जसरी चट चट गर्छ नि, एक हातमा यसरी टाँस्यो भने चट चट गर्छ, टाँसिन्छ। ठिक त्यस्तै प्रकार मिठोको खोजीमा जाँदा जाँदै यो महरूपी संसारमा व्यक्ति टाँसिन्छ। जस्ता प्रकारले मौरीले मह बनाउँछ अनि त्यही महमा लटपटिन्छ, उड्न सक्दैन, उसका पखेटा अल्झिन्छन्, अन्तिममा मर्छ त्यो मधुकर। त्यसै कारण यो संसारको वासना, संसारको राग पनि त्यस्तै छ। त्यसलाई बेलैदेखि बुझ्नु पर्दछ। कपिल देव मुनि बताउनुहुन्छ, उवाच ललितां वाचं निरुध्याश्रुकलां शनैः अतसा सुसुवे सद्यो लोहितोत्पलगन्धयः। कपिल देव मुनि आफ्नै आमालाई संसारको बारेमा सुनाउनुहुन्छ। संसार वासना, विषय र वासना, विष र विषय, विषय तीन शब्दबाट बनेको छ। विषय विष दुई शब्दबाट बनेको छ। विष र वासनामा विषयमा त्यो विषय चाहिँ ठुलो हो, विष सानो हुन्छ। त्यतिखेर विषय त्यस्तो चिज हो, वासना त्यस्तो चिज हो। वासनाले व्यक्तिलाई तान्यो भने संसारको वासना, कामको वासना, लोभको वासना, मोहको वासना भित्र व्यक्ति गइरह्यो, फुत्केर आउन सकेन, निस्किएन, आफ्नो समय तालिका हेरेन, अब म अल्झिनु हुँदैन, भुलिनु हुँदैन यो विषयमा भन्ने चेतना बिर्सिदियो उसले भने यो विषयभित्र घुमिरहन्छ। विष त हेर्नु खाएपछि मात्रै लाग्छ, विष खायो भने मात्रै व्यक्तिलाई असर गर्छ। तर यो विषयले त नखाइकन त्यसको रागले व्यक्तिलाई तान्दछ। त्यसै कारण विषय डरलाग्दो चिज हो। त यही विषयबाट छुट्न नसक्दा, यो विषयबाट निस्किन नसक्दा व्यक्तिले नरक भोग्नु परेको छ, चौरासीमा हिँडिराख्नु परेको छ, घुमिराख्नु परेको छ। त यस्तो विषयबाट निस्किनको लागि नै तीर्थपद सेवा, यही भगवानको तीर्थको पदको सेवा गर्नुपर्दछ। कति राम्रो शिक्षा दिनुभएको छ कपिल देवले आफ्नै आमालाई। आफ्नो आमालाई बताउने हेतुले सारा यो प्राणी, हामी तपाईँ सम्पूर्ण प्राणीहरूलाई यो शिक्षा दिनुभएको छ। किनभने अन्तिमको समयमा त इन्द्रियार्थ प्रसङ्गेन परित्यक्त परात्मन, इन्द्रियहरू शिथिल भएको बेलामा हाम्रो हात नचलेपछि, खुट्टा नचलेपछि, कानले सुन्न छोडेपछि, आँखाले देख्न छोडेपछि यही चिज के हुन्छ? पराई हुन्छ, यही परदेश हुन्छ। व्यक्ति बोल्न सक्दैन, हिँड्न सक्दैन, डुल्न सक्दैन, खान सक्दैन, शरीरले पचाउँदैन, बिरामी हुन्छ। संसार जसलाई हामी मेरो भनेर अगाडिरहेका छौँ ती व्यक्तिहरू हुँदैनन् कोही साथमा। त त्यस्तो निठोर संसार हुन्छ। त त्यस्तो जानेर बेलैमा जाने सम्पत्तिलाई पोको पारिहाल्नुपर्छ। जानको लागि ठिकठाक अहिलेदेखि नै पर्नुपर्छ। हामी जानको लागि ठिकठाक परेन भने कसरी जाने? संसारबाट आफू जाने ठाउँ यो त एउटा कर्मभूमि मात्रै, हामी खेताला हौँ, हामी कर्म गर्न आएका हौँ। हाम्रो जाने ठाउँ अर्कै छ, जहाँबाट आएको त्यही जाने। तर जानलाई ठिकठाक परेन भने केही वास्तै गरेन, जाने बेला भइसक्यो, वास्तै छैन केही, यताउता ठिकठाक पार्नु, कपडा सपडा हामी जसरी एक ठाउँबाट अर्को ठाउँमा जानुपर्दा त कपडा सपडा ठिक पार्छौँ, ब्यागमा रेडी गर्छौँ, चट्ट कपडालाई आइरन साइरन गर्छौँ, यताउता पैसाहरू जो हो गर्छौँ खानालाई आदि इत्यादि भनेर रेडी हुन्छौँ नि जानलाई तयारी। त त्यस्तो तयारी संसारको लागि हुन्छ भने यो भवसागरबाट पार गरेर जाने ठाउँको पनि तयारी अहिलेदेखि गर्नुपर्छ, जानलाई तयारी। त अन्तिमको समयमा सबै आइसकेपछि, लिन आइसकेपछि त कता तयारी पर्ने, के तयारी पर्ने? त्यसै कारण बेलैदेखि त्यो लक्षणमा लाग्नुपर्छ, बेलैदेखि त्यो मार्गमा जानुपर्छ। संसारको रागलाई बिस्तारै छोड्दै जानुपर्छ, नभए त यो संसारले हामीलाई बिताउँछ।
हामी बहुत आनन्दित बन्छौँ समय बिताएको भनेर, तर समय बिताएको होइन, समयले हामीलाई बिताइरहेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पोहोरभन्दा अहिले, अहिलेभन्दा आगो। फलानु मरेको हेर, फलानु बिते ती व्यक्ति आज 13 दिन भयो भन्छौँ, 1 महिना भयो भन्छौँ, 45 दिन भयो भन्छौँ, अर्काको समय गन्छौँ, तर हाम्रो पनि समय गइरहेको हुन्छ, बितिरहेको हुन्छ। त्यसकारण त्यस्तो अवस्थालाई जानेर बेलैमा चित्तमा यदि होस आएन भने तपाईँ हामी सबै पश्चातापको भारी बन्दछौँ अन्तिमको समयमा। देहसितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एकः एष मानविते गर्भ प्रविष्ट कैटवादिनः। यो जीवन चक्र हो। भोलि गरौँला भन्दा भन्दै सास्ता सास्दै कहिल्यै दिन आउँदैन। संसारमा भक्ति गर्ने दिन कहिले आउँदैन, फुल चढाउने दिन कहिले आउँदैन, भगवानको सेवा गर्ने दिन कहिल्यै आउँदैन। यो संसार त त्यस्तो कहिल्यै भ्याइँदै भ्याइँदैन। अब पछि गरौँला, यो काम गरिसकेर गरौँला, छोराको बिहे गरेर गरौँला, छोरी जन्माएपछि चाहिँ अलिक खाली हुन्छ अनि गरौँला, अथवा बुहारी ल्याएपछि चाहिँ म खुल्ला हुन्छु अनि गरौँला भन्न थाल्यो भने हुँदैन, त्यसले थिचिरहन्छ। एकपल्ट लडिसकेपछि उठ्न गाह्रो हुन्छ। एकपल्ट संसारमा लडिगयो, फसिगयो भने दबदबे हिलोभित्र जतिसुकै घुँडा टेके पनि त्यही त हो नि, तलै जाने हो, फस्ने हो। अनि पनि फेरि उठ्न खोज्यो, फेरि थिच्छ, अनि पनि उठ्न खोज्यो, एउटा नाति आएर थिच्छ, अनि अब चाहिँ उठौँला भनौँ, फेरि अर्को आएर थिच्छ। त संसारमा यस्तो प्रकारको रमिता चलिरहन्छ, हामी अल्झिरहेका हुन्छौँ। त यो अल्झनबाट मुक्ति त हुँदैन व्यक्तिलाई, अल्झनबाट मुक्ति हुँदैन। मन यही संसारमा डुलिरहन्छ, ईश्वरमा भक्ति हुँदैन। ईश्वरमा भक्ति नभएसम्म कृपा पनि त हुँदैन, भगवानलाई याद हुँदैन। याद नभएपछि ईश्वरले दया पनि गर्दैन। यादको उल्टो हुन्छ दया, याद दया। त्यसै कारण भगवत भक्ति चिन्तनमा रहेर जसको जीवन बित्दछ त्यो जीवन नै परमार्थमय जीवन हुन्छ। नगर मन अभिमान आखिरमा जीवन सपना झैँ छ। नगर मन अभिमान आखिरमा जीवन सपना झैँ हो। नगर मन अभिमान आखिरमा जीवन सपना झैँ हो। जीवन